कसैमा उडी जाने हे चरी भन्।
फिल्मको भविष्य कसैलाई पनि थाहा हुँदैन, कसरी चलाइन्छ भन्ने पनि थाहा हुँदैन, कसैलाई पनि थाहा छैन।
We love! We love! We love!
र कार्यकारी निर्माता हुनुहुन्छ मिनु शर्मा सपना। यसै गरी सहनिर्माता हुनुहुन्छ जीपी सङ्ग्रौला, विवेक नेपाल र विजय पाण्डे।
उहाँलाई हामी युट्युबहरूमा पनि देखेका थियौँ। आज हामी उहाँलाई ससम्मान तपाईँहरूले हिरो भएको देख्न सक्नुभएको छ।
आमाबुवाले तपाईँ हामीलाई जसरी दुई गाँस आफूलाई रोकेर पनि हैन तपाईँ हामीलाई पढ्नको लागि यहाँ पढाउनु भएको छ। यो शिक्षाले आफ्नो जीवनमा कसरी अग्रसर हुने, कसरी अगाडि बढ्ने र आफ्ना आमा बुवालाई, समाजलाई, राष्ट्रलाई कसरी टेवा पुर्याउन सकिन्छ भन्ने कुराहरू हाम्रो फिल्ममा देखाइएको छ। र स्कुले जीवनमा चाहिँ कति हामी रमाइलो गर्छौँ हैन, साथीभाइसँग प्र्याङ्क गर्छौँ, त्यस्ता कुराहरू पनि देखाइएको छ।
सबैजनाले हेर्न जानुहोस्। अब फ्राइडे रिलिज हुँदैछ। अब यो मुभी चाहिँ बेस्ड अन स्कुल लाइफहरू पनि हो। स्कुल लाइफ अनि प्यारेन्ट्सहरूको सिचुएसन अनि टिचरहरूको पनि सिचुएसन, टिचरहरूको स्ट्रगलले लाइक बेस्ड अन मुभी हो। सबैजनाले हेर्न गयो भने एकदमै राम्रो हुन्छ, एकदमै इन्टरटेनिङ पनि छ। अब हाम्रो लाइक बाल कलाकारमा म छु, अशोक दर्जी छ, एआर बुढाथोकी हुनुहुन्छ, धेरै धेरै कलाकारहरू छन्। हजुरहरू गएर मुभी हेरिदिएकोमा हामी सबजना खुसी भएर रमाउनेछौँ। अनि सबैजनाले मुभी हेरेर जानुभयो भने एकदमै राम्रो हुन्छ हाम्रो लागि र हजुरको लागि, र हामीले धेरै कुरा बुझ्न नि सक्छौँ त्यो मुभी हेरेर। त्यही भएर सबैजनाले कृपया गएर मुभी हेरिदिनुहोस्। धन्यवाद।
मेरो फिल्म तपाईँहरूले कति हेर्नु भएको छ, कति हेर्नु भएको छैन थाहा छैन, तर कार्तिक 21 गते अशोक भाइको फिल्म लाग्दैछ है, त्यसमा हामी सबैजना छौँ। अशोक भाइको फिल्म हेर्न चाहिँ नछुटाउनु होला, सबैजना परिवार गएर हेर्नु होला, किनभने यो फिल्ममा तपाईँहरूको स्टोरी छ। तपाईँहरू जसरी स्कुलमा बस्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ, राम्रो पढाइ गर्नुहुन्छ, अलिअलि बदमासी पनि गर्नुहुन्छ र सरहरूप्रति म्यामहरूप्रतिको रेस्पेक्ट हरेक चिज यो फिल्ममा समावेश गरिएको छ। यो फिल्म हेरेर धेरै कुरा सिक्न पनि सक्छौँ, किनभने यो तपाईँहरूकै स्टोरी हो। तपाईँहरूमध्ये कुनै विद्यार्थीको रोल हाम्रो अशोक भाइले निभाइराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि अशोक भाइलाई हामी सबैलाई साथ दिनु है त। Thank you so much.
सबैजना धेरै धेरै धन्यवाद। घामले पोले पनि है। स्टुडेन्ट लाइफको एउटा स्टोरीमा बनेको मुभी छ हाम्रो अशोक भाइको। हजुरहरूले सबैले देखिरहनु भएको हाम्रो प्यारो भाइ अशोक दर्जी भाइको सहकार्यमा बनिरहेको फिल्म मेरो पनि पहिलो चलचित्र हो। हाम्रो साम्राज्ञी हजुरहरूकै साथीले खेलेको चलचित्र छ। सबैजनाले माया गरेर कार्तिक 21मा चाहिँ आफ्नो प्यारेन्ट्ससँग गएर चलचित्र मनबिनाको धन हेरिदिनु होला है त। कति गते रे? कार्तिक 21 गते पर्सि शुक्रबार आउँदैछ। हजुर सबैजनाले गर्दै हेरिदिनु होला है त। हस्, thank you.
नानी बाबुहरू 21 गते रिलिज हुँदैछ मनबिनाको धन, सबलाई थाहा छ नि। अनि हजुरकै स्कुलको साम्राज्ञी थापा लगायत अशोक बाबु, निताज्यू, रमेश बाबु, यति राम्रो फिल्म बनेको छ, त्यो चाहिँ हलमा गएर थाहा हुनेछ हजुरहरूलाई। सबैजना गइदिनुहुन्छ नि? गइदिनुहुन्छ, जानुहुन्छ पक्कै पनि आशा लिएका छन्। Thank you so much फेरि पनि केएमसी स्कुललाई र मेरी छोरी साम्राज्ञी थापा, मेरो मात्रै नभएर हजुरहरूकै साथीहरू है, सबैजनाले साथ सपोर्ट गरिदिनु होला। Thank you so much.
Manbinako Dhan team, thank you for being with us and thank you for giving outstanding opportunities for these little kids, for their growth, and hopefully they might, if they choose this as their profession, tomorrow they'll be enjoying their life, at the same time they'll be contributing to the society. I wish you all the best. Let Manbinako Dhan be halls be busy for days, weeks, months, and throughout the year. I'm excited. I hope everybody is excited. I've heard a lot about this. And once again, thank you, the producers, the directors, the entire team, especially for This opportunity, and I know grade 9 students, couple of almost 30-40 students, they have been there as audience or some roles, I don't know, right? They were there. So it's your film. It's rather than theirs, it's your film. So let's see. And once again, wish you all the best. Thank you.
We love, we love, we love. Okay, अब हामी अशोकको गीत पनि सुन्नेछौँ दुई लाइन। मलाई लाग्छ उनलाई गीत गाउन बोलाएको त होइन हामीले, त्यही पनि यदि उनको मन छ भने गाउन सक्छन्, होइन भने जस्ट दुई शब्द मात्रै पनि दिन सक्छन्। अब प्रिय अशोक दर्जीको लागि र मन बिनाको धनको लागि जोरदार ताली।
Thank you दाई, हजुरहरूले यति तातो घाममा पनि हामीलाई टाइम दिइरहनु भएको छ। तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले फिल्म हेर्न एकदमै जरुरी छ, किनभने यो फिल्म एउटा त स्टुडेन्टको लाइफमा जोडिएको पनि छ, त्यो माथि मेरो लाइफ स्टोरीमा पनि छ। हामी सबैले हेर्नुपर्छ। यो फिल्मबाट राम्रो भयो, हामी राम्रो भयो भने हामी सबै स्कुलकै लागि एउटा यस्तो कोच खडा गर्नेछौँ, त्यो तपाईँहरूलाई पनि थाहा हुनेछ। पक्कै पनि एकचोटि सबैजनाले गीत गाउँ है त। मन बिनाको धन ठुलो कि धन बिनाको मन, सबैले ताली बजाउनुहुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। लास्टचोटि सबैले मैसँग भन्नुहुन्छ है त। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you so much. Kartik 21 गते भोलि र भोलि एक दिन बाँकी छ, त्यसको अर्को दिन हाम्रो फिल्म रिलिज छ। सबैजनाले सपोर्ट गर्नु है त। आफ्नो प्यारेन्ट्सलाई लगेर गएर फिल्म हेर्नु। हजुरहरूलाई कस्तो लाग्छ हामीलाई भन्नु होला कमेन्ट गरेर। हस्, thank you so much.
नमस्कार सबैजनालाई, म चाहिँ एआर बुढाथोकी। यो चाहिँ मेरो फर्स्ट फिल्म मन बिनाको धन। म धेरै नै एक्साइटेड छु। अब 2 दिन मात्रै बाँकी छ, कार्तिक 21, सबैजना हेर्न आइदिनु होला हलमा, all Nepal. Thank you so much.
Kartik 21 गते, कार्तिक 21 गते। ओके,
कस्तो स्कुल लाइफको याद आयो यार भनेर त्यहाँ एकछिन हामी गाडीमा बस्यौँ। यस्तै रमाइलो थियो, बदमासी पनि थियो, रमाइलो पनि थियो, पढ्नमा अल्छी पनि लाग्थ्यो।
विषय लाग्थ्यो लाग्दैन थियो कहिलेकाहीँ?
लाग्थ्यो किन नलाग्ने हो र।
हो, कुन चाहिँ एकदम गाह्रो हुन्थ्यो तपाईँलाई पढ्न?
मलाई म्याथ एकदमै गाह्रो लाग्थ्यो।
हो,
सेम पिन्च सेम
सेम हो अशोकजीलाई नि।
अशोकलाई पनि
पिन्च मैले।
हिसाबमा अहिले पनि कच्चै छु म त।
है। उता एआरलाई चाहिँ म्याथ एकदम सजिलो लाग्छ अरे होइन?
यस,
के चाहिँ गाह्रो लाग्छ तपाईँलाई?
साइन्स.
साइन्स गाह्रो?
साइन्सहरू मलाई इजी लाग्छ।
ए हो,
निताजीलाई म्याथमा चाहिँ के कस्तो खालको अप्ठ्यारो? जोड्न अप्ठ्यारो कि घटाउन अप्ठ्यारो कि भाग गर्न अप्ठ्यारो कि होइन डिभाइड के अरे गुणन गर्न,
डिभाइड गर्न।
डिभाइड गर्न सबै चिज होइन, धेरै चिज हुन्छ नि त म्याथमा त, एउटै मात्र हुँदैन।
मल्टिप्लाई गर्न?
जे होस् म्याथ भनेपछि मलाई अप्ठ्यारै लाग्थ्यो,
अस्ति ह्रस्व दीर्घको हिसाब आउँदा कतिको गाह्रो भयो?
गाह्रो गाह्रै थियो। किनभने डिस्ट्रिब्युटरले एउटा सुनाइदिन्थे होइन, ल हो त नि भनेर सुनाइदिन्थ्यो।
हजुर
त्यस्तै त नि अहिले पनि त्यही समस्या छ सबै फिल्मको।
है। जस्तो अब तपाईँ एज ए प्रड्युसर भएर पनि फिल्म बनाइसक्नुभयो, यो युनिटसँग जोडिएर हिँडिराख्नु भएको छ होइन, कसरी चाहिँ फिल्म चलाउनु पर्ने रहेछ?
फिल्म यस्तो हुन्छ हेर्नु, फिल्मको भविष्य कसैलाई पनि थाहा हुँदैन, कसरी चलाइन्छ भन्ने पनि थाहा हुँदैन, कसैलाई पनि थाहा छैन। बस हामीले आफ्नो कर्तव्य पुरा गर्ने हो, आफ्नो सकेसम्म आफूले राम्रो फिल्म बनाउने हो र फिल्मलाई दर्शक माझ पुर्याउने कोसिस गर्ने हो होइन। मेरो फिल्मको प्रडक्ट यो हो भनेर कोसिस गर्ने हो, बस हामीले गर्ने त्यति मात्र हो। र कतिपय कुरा लकले पनि फेभर गर्छ होइन, कतिपय कुरा अब दर्शकको साथ त चाहिन्छ नि, त्यही हो।
2 दिन मात्रै बाँकी रहेको छ अशोक, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एकदमै धेरै एक्साइटेड छु, मनमा डर पनि छ। पक्कै पनि हाम्रो फिल्मको बुकिङ खुलिसकेको छ। हजुरहरू जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँ हजुरहरूको ठाउँमा नजिक हल भएको ठाउँमा गएर हामीलाई टिकट काटेर सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु म।
अरू दिनभन्दा आज तपाईँको आफ्नो स्कुलमा जाँदाखेरि, स्कुलमा टेक्दाखेरिको माहौल कस्तो लाग्यो अशोकजी?
एकदमै मैले यो यो एक्सपेक्ट चाहिँ मैले सोचेको थिइनँ, उहाँहरूबाट मैले पाएँ, एकदमै खुसी लागिरहेछ। मलाई यति विश्वास थिएन कि मलाई साथीहरूले यतिसम्म हेल्प गर्नुहुन्छ, टिचरहरूदेखि प्रिन्सिपल सरहरूले यति सम्मान दिनुभयो, खुसी लाग्यो। हाम्रो टिमलाई माया गर्नुभयो, खुसी लाग्यो।
ओके, अहिले हामी तपाईँकै स्कुलमा छौँ होइन, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ आफ्नो स्कुलमा माहौल?
मलाई मेरो स्कुलमा आएकोमा एकदमै खुसी भइरहेछ। अब यहाँ हजुरहरूले अनाउन्समेन्ट गरेपछि अरू मान्छेहरू अब उत्साहित भएर जान्छन् होइन। अनि त्यो हेरेपछिको त्यो खुसी हुन्छ नि, अब मैले कस्तो एक्ट गरेको छु भनेर भन्ने, अब कस्तो भएको छ मेरो मुभी, को कोजनाले हेर्छ, को कोले लभ सपोर्ट गर्छ भनेर चाहिँ एकदमै एक्साइटेड छु। अनि मेरो स्कुलमा आएको भएर मेरो टिचरहरूले पनि अब लाइक धेरै उ गर्छ नि त, हाम्रो म्यानेजमेन्ट पनि गर्छ। अनि पहिला मैले मुभी खेल्दैछु भनेर सुनेपछि उहाँहरू एकदमै सपोर्टिभ हुनुभएको थियो। अनि त्यसपछि सपोर्टिभ भएर चाहिँ उहाँहरूले मलाई इन्करेज पनि गर्नुभयो, स्टडिजहरू पनि लगसँगै, अनि मुभी पनि खेल, अनि मुभी आएपछि हाम्रो स्कुलमा पनि आएर भन, we will like support you भन्दै भन्छ। अनि त्यसपछि आज चाहिँ आएपछि अति खुसी लाग्छ। अनि thank you everyone for like हुन्छ नि यहाँ आएकोमा, अनि धन्यवाद।
ओके, एआरलाई पनि जोडिहालौँ, कस्तो लागिरहेछ?
एआरजी, अशोकजीको स्कुलमा गएर आउनुभयो, तपाईँको स्कुल जानै बाँकी छ होइन, कस्तो लाग्यो तपाईँलाई त्यहाँको माहौल?
डेन्जर।
डेन्जर लाग्यो?
हजुर।
के कुरा चाहिँ मन पर्यो, के कुरा चाहिँ एकदम डेन्जर लाग्यो तपाईँलाई?
के कुरा? त्यहाँको सबै स्टुडेन्ट्सहरू जति उसलाई सपोर्ट गरिरहेको थिए, माया देखाइरहेको थियो नि, त्यही।
हो,
हजुर।
पोजिटिभ डेन्जर भने हामीले।
Positive danger.
यहीँ पनि अहिले अशोकको फ्यानहरू एकदमै धेरै भेटिनु भयो होइन, अटोग्राफ नै लिएर जानुभयो, कस्तो लाग्छ तपाईँले? धेरै देख्नु भएको छ है यस्तो?
मैले उसको फ्यान भन्दा मेरो पुरानो अहिलेको स्कुलको साथीहरू चाहिँ धेरै देखेको, छोडेर गएको थियो नि त मेरो साथीहरू। अनि यहाँ आएर मैले भर्खर देखेँ, अनि तिनीहरू त ओए तेरो त फिल्म आइरहेको छ, त त हिरो बन्ने भइस्, स्टार बन्ने भइस्, अनि म एकदम खुसी भयो त्यही सुन्दा।
ओके, अब हजुरसँग पनि थोरै जोडिहालौँ। अब मात्रै 2 दिन बाँकी छ, तपाईँहरू प्रचार प्रसारमा एकदमै धेरै लागिराख्नु भएको छ, के छ एक्साइटेड कतिको हुनुहुन्छ, डर कतिको छ? अब
एक्साइटेड पनि छु, डर पनि लागिरहेछ होइन, अब चलचित्र हेरेर कस्तो रेस्पोन्स दिनुहुन्छ भनेर। अब हिजोदेखि बुकिङ खोलिसकेको छ नेपालभरिको हलहरूमा। हजुर जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट सक्दो सहयोग गरिदिनु होला, आफ्नो ठाउँबाट टिकट बुझेर आफ्नो हलहरूमा गएर बुकिङ गरिदिनु होला भन्न चाहन्छु। कार्तिक 21 गते सबैजनाले फर्स्ट डे फर्स्ट सो नै गएर चलचित्र हेर्नु होला भन्ने आशा गरेको छु।
यता प्रड्युसर साहब हुनुहुन्छ, हजुरलाई चाहिँ कस्तो लागिरहेछ प्रड्युसर साहब?
हजुर नमस्ते। एकदमै खुसी पनि लागिरहेको छ, सँगसँगमा डर पनि लागिरहेको छ, के कस्तो होला कस्तो होला भनेर एकदमै त्यो मुटु हुन्छ नि ढुक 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 टाइपको भइरहेको छ। हलहरू खुलिसकेको छ है, सम्पूर्ण अल नेपालमा सबैजनाले आफ्नो आफ्नो नजिकैको हलहरूमा गएर बुकिङ गरिदिस्यो र 21 गते अब 2 दिन मात्रै बाँकी छ। हजुरहरूको साथ सपोर्ट र मायाको आवश्यकता छ हामीलाई। अशोक भाइको कथावस्तुमा र धेरै दुःख गरेर बनाएको मुभी हो यो, सबैजनाले हेल्प गरिदिन्छ भनेर एकदमै धेरै आशावादी छु अल टिमको तर्फबाट। धन्यवाद।
निता दी, तपाईँले मनबिनाको धनको यो प्रमोसनमा हिँडिराख्दाखेरि के कस्तो अनुभव बटुलिराख्नु भएको छ, के कुरा चाहिँ तपाईँले अलिकति बढी देखिराख्नु भएको छ?
मैले मनबिनाको धनमा मैले हिँडिराख्दाखेरि मात्र होइन, मैले सामाजिक सञ्जालमा हेर्दाखेरि पनि जुन म पोस्ट गर्छु त्यो हेर्दाखेरि पनि अशोकलाई लिएर यस्तो माया छ, यस्तो माया दर्शाइदिइराख्नु भएको छ कि दर्शकहरूले होइन। हामी त एउटा सपोर्टिङ क्यारेक्टर हो यो फिल्ममा, एउटा विधा दिएको छ, एउटा क्यारेक्टर दिएको छ, तर मेन फिल्म भनेको त अशोकको हो नि त। तर अशोकलाई नै लिएर दर्शकहरूले यस्तो राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ। सामाजिक सञ्जालमा हेर्दा पनि हुन्छ, 1500 वटा कमेन्ट आएको छ, तर 1500वटा कमेन्टै अशोकको लागि राम्रो छ कि होइन, अशोककै नाम छ कि। हामी अहिले बाटोमा हिँडिरहेछौँ, स्कुल स्कुलमा गयौँ, स्कुलमा पनि अशोकलाई धेरै चिन्ने छन् कि, अशोकका धेरै फ्यानहरू छन् कि होइन। त्यो चिजले गर्दाखेरि फिल्मको मेन क्यारेक्टर नै अशोक भएको कारणले हामीलाई त प्राउड फिल हुन्छ कि बाबुको कारणले सबैजनाले इन्ट्रेस्ट देखाइराख्नु भएको छ होइन, सिम्पथी दिइराख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ भनेर एकदमै खुसी लागिरहेको छ मलाई त।
हो, तपाईँलाई त स्कुलमा अब जहाँ गए पनि love you Ashok, love you Ashok भन्ने मात्रै छन् है, अनि त्यसपछि अब कतिजनाको चाहिँ लभ you लिने हो तपाईँले?
होइन, यो उहाँप्रतिको एउटा माया हो। सबै नै मेरो लागि त इक्वली माया दिनुभएको छ, सबैलाई नै लभ you all भने मैले।
हो, सबैजनालाई बढी केटीको आवाज आइरहेको थियो अझ
हजुर। होइन, त्यस्तो होइन, सबैजना साथी हुनुहुन्छ, त्यस्तो केटीको मात्र होइन, सबैले नै केटादेखि केटा म्यामहरू सबैले नै भनिरहनु भएको थियो, त्यस्तो नगर्नु।
ओके, अब जिरोदेखि हिरोसम्मको कथा भनेर तपाईँहरूले स्लोगन नै बनाउनु भएको छ। जिरो के हो, हिरो के हो, त्यो पनि भनिदिनुहोस्, 2 दिन मात्रै बाँकी छ। अब
रिलिज हुनलाई।
जिरो को हो, हिरो को हो?
स्टोरी त होइन, जिरो पनि मै थिएँ, अहिले सबैको मायाले पाएर हिरो भएको छु, त्यसमै खुसी लाग्छ।
तपाईँकै कथा हो होइन यो?
हजुर,
ओके, अब हामीले सुनेको अब गाउँबाट बुवा आमा पनि हेर्न, चलचित्र हेर्न आउँदै हुनुहुन्छ अरे भन्ने पनि सुनेका थियौँ, यो सत्य हो?
पक्कै पनि अघि दादाले भनिसक्नु भएको छ, एकचोटि फ्यामिलीलाई कल गर, कतिजना हुनुहुन्छ त्यही अनुसारले म टिकट काटिदिन्छु भनेर भनिसक्नु भएको छ। मैले बाबालाई पनि कल गरेँ, दिदीसँग, मेरो घरको मलाई सपोर्ट गर्ने फुपूहरूसम्म सबैजनाको टोटल जाँदा चाहिँ 40जना हुनुहुन्छ।
40जना आउँदै हुनुहुन्छ।
14 मिस्टेक, 14जना हुनुहुन्छ, 14जना फिल्म हेर्न जानुहुन्छ।
ए 14
पक्कै पनि खुसी नै हुनुहुन्छ बाबा मम्मीदेखि दिदीहरू फुपूहरू एकदमै एक्साइटेड हुनुहुन्छ।
भनेपछि सबैजना परिवार, बुवा मम्मी सबैजनाले साथमा फिल्म हेर्दै हुनुहुन्छ।
हजुर, मेरो बाबा मम्मी चाहिँ फेरि रियल कुरा भन्नुपर्दा जीवनमा फर्स्ट टाइम हल टेक्न आँट्नु भएको छ।
पहिलोचोटि हल टेक्नु भएको, त्यो पनि आफ्नो छोराको फिल्म हेर्नलाई भनेपछि त okay, thank you so much.
हजुर,
र एक्साइटेड नै माहौल नै हो, तपाईँहरूलाई शुभकामना छ। निताजी कता जानुभयो? हस्, thank you. केही छ अन्तिममा?
अन्तिममा यही छ कि हाम्रो बुकिङ हिजैदेखिबाट ओपन भइसकेको छ, घाँटी कस्तो भयो भइसकेको छ। जतिवटा हलमा बुकिङ ओपन भइसकेको छ त्यतिमा दर्शकको साथ त देखिरहेछौँ हामीले, रातो रातो सिटहरू देखिरहेछौँ, तर पनि अझै माया चाहिएको छ, अझै साथ चाहिएको छ।
अझै रातो हुनु पर्यो।
एकचोटि गएर अनलाइनमा तपाईँहरूले बुक गर्न सक्नुहुन्छ। मन बिनाको धन कार्तिक 21, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
हस्, thank you, thank you so much तपाईँलाई।
Thank you so much. Thank you.
है।